समाचारका साथमा
आरती सुरक्षा, सलिड कमिटमेन्ट।
अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन LG।
Lumbini readymix concrete प्राली, Tilottama 12, Mangalapur, Rupandehi.
Digital fashion home, Devkota Chowk, SS complex, Bhairahawa.
Bijaya सिमेन्टको master builder OPC cement, building your future.
Palpali Aakarshan jewellers,
Butwal 5, Amarpat.
नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। देशभर वाम गठबन्धनप्रति जनलहर देखेर काङ्ग्रेस अत्तालिएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। काङ्ग्रेसलाई पनि बृहत्तर लोकतान्त्रिक पार्टी निर्माण गरी अघि बढ्न आग्रह। नेपाललाई कम्युनिस्ट शासन सत्ताको प्रयोगशाला बनाउन नदिने काङ्ग्रेस नेता बालकृष्ण खाँडको दावी। नेपाललाई नेपाली काङ्ग्रेसले मात्रै समृद्ध राष्ट्र बनाउने धारणा। र काङ्ग्रेसले बुटवलको दीपनगरमा रहेको सिद्धार्थ बाल तथा महिला अस्पताल आम्दालाई महिला स्वास्थ्य अनुसन्धान केन्द्रका रूपमा विकास गर्ने।
हिमाल पहाड हो चाहे तराई मधेस हो, यो देश सिँगार्ने लक्ष्य हो हाम्रो, सुरक्षित आरती हाम्रो। अडिग अटुट अटल मजबुत रङ्गीन आरती हाम्रो। यो गाउँ सहर बनाउँछौ सुन्दर, आरती गौरव हाम्रो।
आरती सुरक्षा रंगीन तथा सादा कर्कट जस्ता पाता र ब्ल्याक पाइप अत्याधुनिक प्रविधिद्वारा रङ कोटिङ गरी उत्पादन गरिएको, अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम प्याकिङ गरी ग्राहकसम्म पुग्ने, विभिन्न प्रोफाइल, नम्बर तथा रङहरूमा उपलब्ध। आरती सुरक्षा रंगीन तथा सादा कर्कट जस्ता पाता। आरती सुरक्षा, solid commitment.
Apache RTR 204V, Racing DNA Unleashed.
कोही आज भोलि डुल्छ वरिपरि, मनमा उसकै याद आउँछ घरि घरि, हर दिन उसको स्पर्शको चाह गर्छ मन।
किनकि उनी खास छिन्।
तनमा भर्यो स्फूर्ति, मनमा गर्यो बास, हर कोहीलाई लट्ठै पार्ने छर्यो सुवास।
हाम्रै नेपालको आफ्नै उत्पादन अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन LG।
मेरो सपनाकी राजकुमारी पुनम, म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु, त्यसैले तिमीलाई लिएर आएको छु पुनम फर्निसिङ एन्ड डेकोर प्लेसमा। ल हेर, branded sofa, luxurious quality bed, varieties of दराज, अफिस तथा डाइनिङ टेबल सेट, पर्दा, कार्पेट।
ओ my God, धेरै खुसी छु म।
हजुर, खुसीका लागि तपाई पनि पाल्नुहोस् कम्प्लिट फर्निसिङ एन्ड डेकोरको होलसेल तथा फुटकर विक्रेता Punam furnishing and decor place, Saina Maina 2 Kalika Chowk, Punam grill भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना ज्ञवाली, मोबाइल 9847591222, 9807426305।
अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशभर वाम गठबन्धनप्रति जनलहर देखेर काङ्ग्रेस आत्तिएको बताउनु भएको छ। कपिलवस्तुको मायादेवी गाउँपालिकाको पकडीमा वाम गठबन्धनले आज आयोजना गरेको सभालाई सम्बोधन गर्दै दाहालले वामपन्थीको सरकार आए देशमा अधिनायकवाद आउँछ भन्नु काङ्ग्रेसको पराजित मानसिकताको उपज भएको टिप्पणी गर्नुभयो।
और इतना अच्छा संबंध भारत के साथ हमारा चल रहा है, मेरी चल रही है, आप लोगों को पता है। दूसरी बार जब मैं प्रधानमंत्री के रूप में 10 महीने तक काम कर रहा था, भारत और चीन दोनों देशों के साथ सफल हो तो भारत हर किस्म के सहयोग करने में तत्पर है। इसलिए ये प्रचार कुप्रचार है, इसके भ्रम में आप कोई मत पड़िएगा।
देशमा स्थिर सरकार बन्न नसक्दा राजनैतिक अस्थिरता र आर्थिक विकास हुन नसकेको उल्लेख गर्दै पूर्व प्रधानमन्त्री दाहालले यसपटक वाम गठबन्धनको स्थायी सरकार बन्ने दावी समेत गर्नुभयो। उहाँले वाम गठबन्धन नेतृत्वको सरकारले भारत र चीन दुवैसँग असल सम्बन्ध स्थापित गरी अघि बढ्ने उल्लेख गर्नुभयो। काङ्ग्रेसलाई पनि बृहत्तर लोकतान्त्रिक पार्टी निर्माण गरी अघि बढ्न आग्रह गर्दै दाहालले ससाना पार्टीलाई एकीकरण गरी अब देशमा दुईवटा मात्रै पार्टी निर्माण गरिनुपर्नेमा जोड दिनुभयो। नेपाललाई हिंसा बन्द, झगडा र कम्युनिस्ट शासन सत्ताको प्रयोगशाला नबनाई समृद्ध राष्ट्र बनाउने नेपाली काङ्ग्रेसका केन्द्रीय निर्वाचन परिचालन समितिका संयोजक बालकृष्ण खाँडले बताउनु भएको छ। विश्वका 195 राष्ट्रमध्ये 4 देश उत्तर कोरिया, भियतनाम, लाओस र क्युबामा मात्र रहेको कम्युनिस्ट शासन भएका स्थानमा रोजगारीका लागि कुनै पनि नेपाली नगएको दावी गर्दै उहाँले नेपालमा कम्युनिस्ट शासनको सपना नदेख्न वाम गठबन्धनलाई चेतावनी दिनुभयो। संयुक्त लोकतान्त्रिक गठबन्धनद्वारा आयोजित रूपन्देहीको क्षेत्र नम्बर 1 देवदह ढेकाभर र औमसतिया गाउँपालिकाको हाटी फर्सा टिकरमा विशाल चुनावी सभामा पूर्व रक्षामन्त्री समेत रहनुभएका खाँडले लुम्बिनी अञ्चल र रूपन्देही जिल्लालाई विकासको नमुना केन्द्रको रूपमा विकास गर्ने प्रतिबद्धता जनाउनुभयो।
नेपाली काङ्ग्रेस जनतालाई चाहिँ मालिक मान्ने पार्टी, संसत्ता जनतामा स्थापित गर्ने पार्टी र जनतालाई जहिले पनि केन्द्रमा राखेर राजनीतिलाई अगाडि बढाउन खोज्ने पार्टी हो। त्यहाँ नेपाली काङ्ग्रेस नेतृत्वमा रहेको गठबन्धनलाई सबै दाजुभाइ दिदीबहिनीहरूले मद्दत गर्नुहोस् र यो चुनावमा नेपाली काङ्ग्रेसलाई तपाईहरुले सदा झैँ साथ दिएर, भोट दिएर, तागत दिएर बलियो बनाउनु भयो भने नेपालको राष्ट्रियता बलियो हुनेछ।
उहाँले 5 नम्बर प्रदेशलाई समृद्ध प्रदेशको रूपमा विकास गर्ने लक्ष्य रहेको समेत उल्लेख गर्नुभयो। उहाँले सिँचाइका लागि कालीगण्डकी डाइभर्सन गरेर रूपन्देहीमा ल्याउने बृहत परियोजनाको सुरुवात भएको बताउँदै महामानव गौतम बुद्धको मावली स्थल देवदहलाई अन्तर्राष्ट्रिय स्तरकै केन्द्र बनाउने उल्लेख गर्नुभयो। कार्यक्रमलाई नेपाली काङ्ग्रेस रूपन्देहीका जिल्ला सभापति एवं क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका उम्मेद्वार अब्दुल रज्जाकले जनताको हक अधिकारको फैसला नेपाली काङ्ग्रेसले मात्र गर्ने भएकाले आफ्नो अधिकारको उपयोग गर्न नेपाली काङ्ग्रेसलाई जिताउन आवश्यक रहेको जोड दिनुभयो। त्यसैगरी राप्रपा प्रजातान्त्रिक क्षेत्र नम्बर 1 का प्रदेश सभा उम्मेद्वार ताहिर अलीले देशमा वाम गठबन्धन काँडाको रूपमा उभिएकाले त्यसलाई समाप्त पार्न लोकतान्त्रिक गठबन्धन आवश्यक रहेको उल्लेख गर्नुभयो। वाम गठबन्धनले तानाशाहीको खोल ओढेकाले जनता तानाशाही बन्ने कि लोकतान्त्रिक पद्धतिमा जाने बेलैमा होस पुर्याउन आग्रह समेत गर्नुभयो। प्रदेशसभा 2 का उम्मेद्वार हरि नेउपानेले लोकतान्त्रिक संविधान कार्यान्वयन तथा समग्र प्रदेशको विकासका लागि स्थानीय तहमा तिलोत्तमा नगरपालिकामा रिङ रोड निर्माण गर्न, रोहिणी गाउँपालिकामा सुविधा सम्पन्न 101 शैय्या सहितको सामुदायिक अस्पताल निर्माण, तिलोत्तमा नगरस्तरीय अस्पताल बनाउने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा क्षेत्र नम्बर 1 का क्षेत्रीय प्रचार प्रसार संयोजक हिराबहादुर खत्रीले नेपाली काङ्ग्रेस शान्ति प्रेमी भएको बताउँदै कसैले हाम्रो भावनामाथि ठेस पुर्याउने काम भयो भने हामी चुप लागेर नबस्ने उल्लेख समेत गर्नुभयो। निर्माणाधीन घरको पर्खाल भत्किँदा रूपन्देहीको बुटवलमा एकजना भारतीय मजदुरको मृत्यु भएको छ भने 4 जना पुरिएका छन्। बुटवल उपमहानगरपालिका 11 मितेरी पथमा घरको पर्खाल भत्किएको हो। भारत बिहार घर भएका 45 वर्षीय भिखारी रौनियार महतोको ज्यान गएको प्रहरीले जनाएको छ। घरको अन्डरग्राउन्डमा पर्खाल लगाइरहँदा पर्खाल भत्केर पुरिएका 4 जना मध्ये 3 जनालाई स्थानीय र प्रहरीको टोलीले सकुशल उद्धार गरेको छ। उद्धार गरिएका 3 जनाको अहिले लुम्बिनी अञ्चल अस्पताल बुटवलमा उपचार भइरहेको छ। पर्खाल भत्किएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। उनीहरूको उद्धारका लागि डोजर समेत प्रयोग गरिएको थियो।
नेपाली काङ्ग्रेसले बुटवलको दीपनगरमा रहेको सिद्धार्थ बाल तथा महिला अस्पताल आम्दालाई महिला स्वास्थ्य अनुसन्धान केन्द्रका रूपमा विकास गर्ने प्रतिबद्धता जनाएको छ। आसन्न प्रतिनिधि र प्रदेशसभा निर्वाचनका क्रममा नेपाली काङ्ग्रेसले उक्त अस्पताललाई 500 शय्या सहितको महिला स्वास्थ्य अनुसन्धान केन्द्र बनाउने प्रतिबद्धता जनाएको हो। शनिबार बुटवल वडा नम्बर 7 मा नेपाली काङ्ग्रेसले गरेको घर दैलो कार्यक्रममा रूपन्देही क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार युवराज गिरीले उक्त अस्पताललाई स्तर वृद्धिसहित महिला स्वास्थ्य अनुसन्धान केन्द्र बनाउन आफू प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। त्यसैगरी सरकारबाट प्रस्तावित मेडिकल कलेज तिलोत्तमा नगरपालिकामा बनाउने र सैना महिनामा आकस्मिक ट्रमा सेन्टर सञ्चालन गर्ने तथा बुटवलको लुम्बिनी अञ्चल अस्पताललाई सरकारी मेडिकल कलेजको रूपमा विकास गर्ने उहाँले बताउनुभयो। आफ्नो क्षेत्रमा पर्ने 3वटा नगरपालिकालाई केन्द्रमा राखेर आँखा, मुटु, मृगौला, क्यान्सर, दाँत, छाला लगायतका विशिष्टकृत सेवाका लागि निशुल्क सेवा केन्द्र सञ्चालन गर्ने उहाँले बताउनुभयो। घर दैलोका क्रममा क्षेत्र नम्बर 2-1 बाट प्रदेशसभाका उम्मेद्वार काजीमान श्रेष्ठले एमालेको विरोधका बावजुद पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा आम्दा अस्पताल स्थापना भएको बताउँदै आम्दाको स्तर वृद्धि पनि नेपाली काङ्ग्रेसकै दायित्व भएको उल्लेख गर्नुभयो। उहाँले नागरिकको स्वास्थ्य तथा शिक्षालाई सरकारको दायित्वमा राख्नका लागि आफूहरू प्रतिबद्ध भएको बताउनुभयो। उहाँले यस क्षेत्रको सुकुम्बासी, खानेपानी लगायतका जनतालाई प्रत्यक्ष रूपमा भएका समस्या समाधानका लागि नेपाली काङ्ग्रेसले प्रतिबद्धता व्यक्त गरेकाले पार्टीका उम्मेद्वारलाई जिताउन आह्वान गर्नुभयो। उहाँले मजदुर अधिकारका लागि पनि आफ्नो उम्मेदवारी भएको बताउँदै 5 वर्षभित्र उल्लेखित समस्या समाधान गर्न नसके अरू पार्टीका नेता जस्तो पुनः भोट माग्न नआउने प्रतिबद्धता जनाउनुभयो। नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति हरि लम्सालले अहिलेको निर्वाचन संसदीय निर्वाचन मात्रै नभएर लोकतन्त्रका लागि जीवन मरणको सवाल भएकाले लोकतन्त्र रक्षाका लागि नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई जिताउन आह्वान गर्नुभयो। उहाँले एमाले र माओवादीले वाम गठबन्धन गरेर मुलुकमा साम्यवादी व्यवस्था ल्याउन खोजेकाले पनि नागरिकका नैसर्गिक अधिकारको सुरक्षाका लागि नेपाली काङ्ग्रेसले जित्नै पर्ने बताउनुभयो। त्यसैगरी बुटवल नगर सभापति खेलराज पाण्डेले एमालेका जिल्लादेखि केन्द्रीय नेता रहेका बुटवल 7 विकासमा पछाडि परेको बताउँदै एमालेको विरोधका कारण विकासका काम अगाडि बढ्न नसकेको आरोप लगाउनुभयो। उहाँले काङ्ग्रेस नेता स्वर्गीय सूर्यप्रसाद प्रधानले अगाडि सारेको झुम्सा खोला खानेपानी योजनामा एमाले नै विरोध गरेको स्मरण गर्दै बुटवल 7 को खानेपानी समस्या त्यसैको उपज भएको बताउनुभयो। नेपाली काङ्ग्रेसले जिते बुटवलका समस्या समाधानका लागि आफै झोला बोकेर समाधानमा लाग्ने उहाँको भनाइ छ। नेपाली काङ्ग्रेसले शनिबार बिहान वडा नम्बर 7 तथा दिउँसो वडा नम्बर 11 मा घर दैलो गरेको हो। घर दैलोका क्रममा नेताहरूले सुकुम्बासी समस्या समाधानका लागि एकपटक अवसर दिन आग्रह गर्दै सुकुम्बासी समस्या समाधान नभई अर्को पटक भोट माग्न नआउने प्रतिबद्धता व्यक्त गरेको नेपाली काङ्ग्रेसका क्षेत्रीय प्रतिनिधि नेत्र भट्टराईले बताउनुभयो। बुद्ध समाचारमा अब पालो विश्रामको।
चाहना पुरा हुन्छ सधैँ
जब सिजीमै छ सबै।
सिजीमै छ सबै।
सिजीको अत्याधुनिक washing machine, microwave oven, gas geyser, room gas heater, halogen heater, hotpot, air conditioner, water dispenser, electric kettle र फ्यान हिटर जस्ता उत्कृष्ट विन्टर प्रडक्टहरूका साथ यो जाडोमा सहजता र न्यानोपनको मजा लिनुहोस्।
किन रोज्नु अरू कुनै जब सिजीमै छ सबै।
CG, inspiring life.
जब सङ्घर्षबाट कमाएको धन खुसी, आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र? तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ DR furniture सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक, मजबुत र टिकाउ सोफा, दराज, लो बेड, बक्स पलङ, लेड स्ट्यान्ड, लचकदार कुर्सी, झुला, डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिमको एक मात्र furniture suppliers DR furniture suppliers, DR complex, Saina Maina 3, Murgiya. Proprietor Ritu Baniya, Dipendra Chaudhary. Cell 9857036353, 9807565628।
विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्, पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको। मास्टर बिल्डर ओपिसी सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजया सिमेन्टको master builder OPC cement, building your future.
विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। देशभर वाम गठबन्धनप्रति जनलहर देखेर काङ्ग्रेस अत्तालिएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई, काङ्ग्रेसलाई पनि बृहत्तर लोकतान्त्रिक पार्टी निर्माण गरी अघि बढ्न आग्रह। नेपाललाई कम्युनिस्ट शासन सत्ताको प्रयोगशाला बनाउन नदिने काङ्ग्रेस नेता बालकृष्ण खाँडको दावी, नेपाललाई नेपाली काङ्ग्रेसले मात्रै समृद्ध राष्ट्र बनाउने धारणा। र काङ्ग्रेसले बुटवलको दीपनगरमा रहेको सिद्धार्थ बाल तथा महिला अस्पताल आम्दालाई महिला स्वास्थ्य अनुसन्धान केन्द्रका रूपमा विकास गर्ने। अब बाँकी सन्दर्भ। नेकपा एमालेका उपमहासचिव द्वय विष्णु पौडेल र घनश्याम भूषालले रूपन्देहीको समग्र विकासको जिम्मा लिन आफूहरू तयार रहेको प्रस्ट्याएका छन्। सुरु भएका विकासका आयोजनाहरू सम्पन्न गर्दै रूपन्देहीलाई विकासको नमुना जिल्ला बनाउन उनीहरूले वाम गठबन्धनलाई जिताउन मतदातालाई आग्रह समेत गरेका छन्। शनिबार भैरहमा नेकपा माओवादी केन्द्रका नेता समेत सम्मिलित पत्रकार सम्मेलनमा उपमहासचिव द्वय पौडेल र भूषालले जिल्लामा हाल सञ्चालन भइरहेका विकासका ठूला आयोजनाहरूमा आफूहरूको भूमिका महत्त्वपूर्ण रहेको प्रश्न पार्नुभयो। अर्का उपमहासचिव भूषालले बलियो सरकार गठन भएमा भैरहवाको अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य नै 9-10 महिनामा सकिने बताउँदै त्यसपछि पर्यटन प्रवर्धनका काम गरिने र समग्र रूपन्देहीकै कायापलट हुने उल्लेख गर्नुभयो। उहाँले भैरहवामा अन्तर्राष्ट्रिय क्रिकेट मैदान बनाउने, बुटवलमा जस्तै अन्तर्राष्ट्रिय स्तरको सभाहल बनाउने लगायतका विकासको प्रष्ट भिजन वाम गठबन्धनसँग मात्र रहेको उल्लेख गर्नुभयो। मुलुकको समृद्धिका लागि लुम्बिनीको विकास हुनुपर्ने र लुम्बिनीको विकास हुन भैरहवाको विकास हुनुपर्ने उहाँको भनाइ छ। विगतमा आफूहरूले एक्लै जित्दा विकासका कतिपय कामहरू चाहेर पनि गर्न नसकेको बताउँदै उपमहासचिव पौडेलले यसपटकको चुनावमा वाम गठबन्धनलाई जिताउन मतदातालाई आग्रह गर्नुभयो। यसअघि बुटवल क्षेत्रबाट चुनाव जितेका पौडेलले अहिले पनि सोही क्षेत्रबाट उम्मेद्वार रहनुभएको छ भने 86 मतले हारेका भूषाल रूपन्देही क्षेत्र नम्बर 3बाट उम्मेद्वार हुनुहुन्छ। इस्लाम समुदायका धर्मगुरु पैगम्बर हजरत मोहम्मदको 1492 जन्मदिन धुमधामका साथ मनाइएको छ। जन्मोत्सवका अवसरमा भैरहमा आज र्याली र विभिन्न कार्यक्रम गरिएको छ। विभिन्न मस्जिद, मदरसा, मुस्लिम सङ्घ सङ्गठन, धार्मिक सङ्घ संस्था तथा मुस्लिम अगुवाहरूको आयोजनामा सुरु भएको र्याली नारायण पथ, बुद्ध चोक, देवकोटा चोक, ब्याङ्क रोड हुँदै नगरको परिक्रमा गरेको थियो। 50 वर्षदेखि निरन्तर रूपमा मोहम्मद जयन्ती मनाउँदै आएको मुस्लिम अगुवा फैज अहमद खानले उल्लेख गर्नुभयो। मुस्लिम समुदायको हकहितमा आफू सधैँभरि लागिरहने बताउँदै मुस्लिम समुदाय तथा संस्थालाई आवश्यक पर्ने सहयोग गर्ने र मदरसालाई सरकारी विद्यालय सरह सेवा सुविधा दिनुपर्ने लगायतका माग सरकारसँग रहेको खानले बताउनुभयो। हजरत मोहम्मदको जन्म इस्लामी पात्रो हजरी सम्बतको रबिउल अव्वल महिनाको 12 तारिकका दिन अबुदाहा बुवा र आमा अमिनाको कोखबाट साउदीको मक्का सहरमा भएको हुँदा यस दिन विश्वभरिका मुस्लिमहरूले भव्यताका साथ विविध कार्यक्रम गरी मनाउने गर्दछन्। वरिष्ठ उद्योगपति तथा काङ्ग्रेस नेता विनोद चौधरीले मुलुकको आर्थिक समृद्धि नेपाली काङ्ग्रेसबाट मात्रै सम्भव भएको बताउनु भएको छ। लोकतन्त्र र अर्थतन्त्र एकअर्काका पर्यायवाची भएको बताउँदै उहाँले लोकतन्त्र बिना अर्थतन्त्रको सुधार सम्भव नभएको बताउनुभयो। नेपाली काङ्ग्रेसले उद्योगिक व्यवसाय परिचालन समिति रूपन्देहीले शनिबार बुटवलमा आयोजना गरेको उद्योगिक व्यवसाय भेलालाई सम्बोधन गर्दै नेपाली काङ्ग्रेसबाट समानुपातिक उम्मेद्वार समेत रहेका चौधरीले अबको आर्थिक परिवर्तनको नेतृत्व नेपाली काङ्ग्रेसले गर्ने उल्लेख गर्नुभयो। उहाँले मुलुकमा लामो समयदेखिको राजनीतिक परिवर्तन अन्त्य भएको र अब आर्थिक समृद्धिका लागि नेपाली काङ्ग्रेसले राजनीति मात्रै नगरेर विकासका काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
आजसम्म नेपालको इतिहासमा एउटा सिङ्गो वर्षमा नेपालले सिर्जना गरेको सबभन्दा अत्याधिक रोजगारी सिर्जना गरेको वर्ष पनि 2051 साल थियो र त्यो सरकार नेपाली कङ्ग्रेसको थियो। तपाईँ हाम्रो एउटा समस्या छ, मैले अघि चर्चा गर्दै थिएँ कि हामीले अरूले पिठो पनि बेच्न सक्छन्, हामी चामल बेच्न सक्दैनौँ। हामी 2000 नेपाली कङ्ग्रेसको सरकारले 48देखि 51 सालसम्म गरेका ती उपलब्धिहरूका उपलब्धि र त्यसपछि त्यो ट्रेन्ड अहिलेसम्म कन्टिन्यू हुँदाखेरिको बदलिएको नेपालको अनुहारको बारेमा कुरा गर्न चाहन्छु।
उहाँले काठमाडौँ पछिको आर्थिक विकासको केन्द्र बुटवल बन्ने बताउँदै बुटवललाई प्रादेशिक राजधानी समेत नेपाली काङ्ग्रेसले नै बनाउने दावी गर्नुभयो।
46को राजनीतिक परिवर्तनपछि नेपाली काङ्ग्रेसले आर्थिक उदारीकरणको नीति लिएकै कारण मुलुकमा विकासका काम सुरु भए पनि 52मा राजनीतिले बाटो बिराउँदा सोचे जस्तो विकासका काम हुन नसकेको उहाँले धारणा राख्नुभयो। उद्योगी चौधरीले नेपाली काङ्ग्रेसले 48 सालमा लिएको उदारीकरणको नीतिकै कारण अहिले सूचना प्रविधिको क्षेत्रमा उल्लेखनीय विकास भएको दावी गर्नुभयो। कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेसका रूपन्देही क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार युवराज गिरीले यस क्षेत्रको औद्योगिक विकासका लागि एक वर्षभित्रै बुटवल धागो कारखाना सञ्चालन गर्ने, मोतीपुर औद्योगिक क्षेत्रको स्थापना गर्ने र हजारौं मजदुरलाई रोजगारी प्रदान गर्ने प्रतिबद्धता जनाउनुभयो। यसले मुलुकको आर्थिक विकास फड्को मार्ने र विदेश पलायन भइरहेका हजारौं मजदुरलाई रोक्न सकिने उल्लेख गर्नुभयो।
राज्यका तर्फबाट दिनुपर्ने सुविधाहरू सबै उपलब्ध गराउनेछौँ र त्यो नेतृत्व उद्योग र वाणिज्यको क्षेत्रमा रहनुभएका तपाईँहरूले गर्ने हो, जो तपाईँहरूको धेरै लामो समयदेखिको सपना हो। यो चलाउन भगीरथ प्रयत्न गर्नुभएको छ। त्यो तपाईँहरू मार्फत हामी चाहिँ चलाउने, एक वर्षभित्र चलाउने भनेर हामीले प्रतिबद्धतामा जारी गरेका छौँ। त्यसका लागि हामी वातावरण बनाउनेछौँ र तपाईँहरूको सहयोगका लागि आह्वान हामी गर्न चाहन्छौँ।
कार्यक्रममा बोल्दै प्रदेशसभा 2-2 का उम्मेद्वार महेशमान सिंहले नेपाली काङ्ग्रेस उद्योगिक व्यवसायकै पक्षमा रहेको बताउँदै निजी क्षेत्रको प्रवर्धनमा कहिले नचुक्ने बताउनुभयो। उहाँले नेपाली काङ्ग्रेसको नेतृत्वले सरकारले बुटवलको चौराहादेखि गोलपार्कसम्मको सडकलाई वैकल्पिक व्यवस्था गरी त्यस सडक छेउका घरधनीलाई विस्थापित हुनबाट रोकेको उल्लेख गर्नुभयो।
त्यो क्षेत्रलाई हामीले विकास गर्छौँ भनेर हामी लागेका पनि थियौँ र त्यसलाई छुट्टै जोनको रूपमा राख्ने भनेर हामी गरिरहेका थियौँ र त्यतिखेर कुनै राजनीतिक दलहरूले यस्तो प्रस्ताव ल्याए कि हामीले त्यहाँ कामै गर्न दिएन। आज नेपाली काङ्ग्रेसले जित्यो भने त्यो पुरानो बुटवललाई बसन्तपुर जस्तो संरक्षण गरेर राख्ने मेरो प्रण भएको छ।
बुटवलको राजमार्ग चौरादेखि गोलपार्कसम्मको सडक विस्तार गर्ने क्रममा सडक विभागले सडकको क्षेत्राधिकारभित्रको जग्गा खाली गराउन सूचना टाँसेको थियो। सरकारले हालै उक्त सडक सही मुलुकका प्रमुख सहरका सडकलाई सहरी सडक नामाकरण गरी वैकल्पिक राजमार्गको व्यवस्था गर्ने निर्णय गरेको छ। उद्योग वाणिज्य सङ्घ बुटवलका निवर्तमान अध्यक्ष समेत रहनुभएका उम्मेद्वार सिंहले यसका लागि स्थानीय स्तरबाट काङ्ग्रेस नेताहरूले पहल गरेको उल्लेख गर्नुभयो। उद्योगिक व्यवसाय परिचालन समितिका संयोजक हिराप्रसाद श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा सहसंयोजक जीवन ओझा, सचिव बोनेन पिया लगायतले उद्योगिक व्यवसायको हितसँगै यस क्षेत्रको विकासका लागि काङ्ग्रेसले जित्नै पर्ने धारणा राख्नुभयो। अर्घाखाँची युवा मञ्च बुटवलले शनिबार बृहत रक्तदान कार्यक्रम गरेको छ। मञ्चले डेङ्गु संक्रमितको सहयोग हुने उद्देश्यका साथ बुटवल देवीनगर स्थित चौपारीमा रक्तदान कार्यक्रमको आयोजना गरिएको हो। युवाहरूलाई समेटेर सामाजिक हितका लागि काम गर्ने लक्ष्यसहित मञ्चको स्थापना भएको अध्यक्ष युवराज पौडेलले बताउनुभयो। नेपाल रेडक्रस सोसाइटी भैरवा शाखाको प्राविधिक सहयोगमा भएको कार्यक्रममा 40 युनिट रगत सङ्कलन भएको कार्यक्रम संयोजक रवि पाण्डेले बताउनुभयो। लुम्बिनी विकास कोषका नवनियुक्त उपाध्यक्ष अवधेश कुमार त्रिपाठी भिक्षु मैत्रेयले अधुरो रहेको बृहत लुम्बिनी गुरु योजनालाई प्राथमिकतामा राखी पूरा गर्ने बताउनु भएको छ। उपाध्यक्ष नियुक्ति भएपछि पहिलोपटक गृह जिल्ला आउनुभएका उपाध्यक्ष मैत्रेयले लुम्बिनी र लुम्बिनी आसपासका स्थानीय बीच रहेको खाडल समेत पूर्ण पहल गर्ने उल्लेख गर्नुभयो। भैरवा विमानस्थलमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै उहाँले अहिलेसम्म गुरु योजना पूरा नभएको बताउँदै आफ्नो पहिलो प्राथमिकता भनेकै सरकारको इच्छा अनुरूप गुरु योजनालाई छिटोभन्दा छिटो सुन्दर तरिकाले सम्पन्न गर्ने रहेको उल्लेख गर्नुभयो। यसैगरी भगवान बुद्धसँग सम्बन्धित रहेको लुम्बिनी, कपिलवस्तु र नवलपरासी लगायतलाई समेटेर आर्थिक, सामाजिक, धार्मिक लगायत सबै विषय हेर्दै बृहत्तर लुम्बिनीको विकास गर्ने योजना रहेको उल्लेख गर्नुभयो। लुम्बिनी विकास कोषमा रहेर स्थानीय जनता र लुम्बिनी गुरु योजना बीच रहेको खाडल पुर्नुका लागि लुम्बिनी क्षेत्रमा रहेको मठ, मन्दिर र गुम्बा मात्र निर्माण नगरिकन यस क्षेत्रको शिक्षा, स्वास्थ्य र स्थानीयको विचारमाथि समेत उठाउन प्रयास गरिने उल्लेख गर्नुभयो। बुद्ध समाचारमा पुनः पालो विश्रामको।
Wear fashion, be fashion.
भैरहवामा original fancy आइटमको खोजीमा हुनुहुन्छ?
चिन्ता नगर्नुहोस्, भैरहवाको मुटु देवकोटा चोकमा रहेको डिजिट्याग फेसन होममा सम्पूर्ण फेन्सी आइटमहरू सुपथ मूल्यमा पाइन्छ।
बच्चाका लागि सम्पूर्ण फेन्सी आइटम, जुत्ता, गर्मीका लागि टी सर्ट,
जेन्ट्स आइटममा jeans pant, T shirt, fashionable जुत्ता लगायतका ओरिजिनल फेन्सी आइटमहरू।
लेडिजका लागि jeans, T shirt, ladies bag, sandal लगायत सम्पूर्ण लेडिज आइटमहरू।
ओरिजिनल फेन्सीको अर्को नाम डिजिट्याग फेसन होम।
सम्पर्क डिजिट्याग फेसन होम, देवकोटा चोक, SS complex, Bhairahawa. Phone 071527545, mobile 9867326070 र 9804418767।
छोटो समयको लागि सम्पूर्ण फेन्सी आइटममा 30% छुटको व्यवस्था गरिएको छ।
Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumbini अञ्चलकै एकमात्र ब्रान्डेड स्टोर डार्सिज इन्टरनेसनल स्टोर, राजमार्ग चौराहा, बुटवल। Darcy's.
अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्।
लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याई घर ढलान गरे, जिन्दगीभरिको लागि ढुक्क भएँ।
तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, Tilottama 12, Mangalapur, Rupandehi. Phone number 071 562 391, mobile 9857035966, 9802652956। Lumbini readymix concrete प्राली।
आकर्षणको प्रतीक सुनको गहना।
शुद्ध सुन र चाँदीद्वारा निर्मित स्वदेशी तथा विदेशी डिजाइनका आकर्षक गहनाहरूको विश्वासिलो पसल Palpali Aakarshan jewellers.
Butwal 5 Amarpath, proprietor Laxman century and brothers.
Phone 071 543 472, mobile 9857029915।
जस्तो नाम उस्तै काम।
पालपाली आकर्षण ज्वेलर्स।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बुद्ध समाचारमा अब जनबोली। जनबोलीमा आज हामीले निर्वाचनका बेलामा उम्मेद्वारले गर्ने बाचा कतिको पुरा गर्छन् भनेर आम नागरिकहरूलाई सोधेका छौँ। प्रस्तुत छ जनबोलीमा उनीहरूको विचार जस्ताको तस्तै।
हाम्रो घरमा घर दैलो गरेर आए पनि हाम्रो घरमा पस्नु भएको छैन। त्यही हो, हाल त जे सुन्ने प्रत्यक्ष बाहिर बाहिरबाट सुन्ने हो, भाषणहरू सुन्ने नि बाहिरबाट, त्यति हो, अरू सुने छैन।
पुल जोड्छौँ,
बाटो बनाउँछौँ, पुल बनाउँछौँ, अब सुन्ने मेडिकल कलेज बनाउँछौँ, त्यही सुन्ने भाषण गरेर के बुझ्नु भएन, केमा सुन्ने त्यही।
बनाउँछौँ अनि गाउँमा विकासहरू गर्छौँ भन्नुहुन्छ। पुल यहाँ परे कता पुल छ अरे, त्यो पुल जोड्छौँ, ठुलो छ अरे खोला, जनताहरूलाई यताउता जा।
सिसाइ सिसाइ।
लाउनलाई भन्छन्, केही काम लान्छन्, केही विकास गाउँमा भएको छैन। त्यही खोलो बढ्यो भने तर्न सक्दैन, त्यही खोलामा पुल बनाएको छैन अझै। मान्छेलाई अब खोला पारिवारी गर्न पाइन्न बर्खामा।
त्यही
हमन के तो ठिकाना नहीं बा रहे तब का चार पुश्त बीत गए।
भन्नुहुन्छ नेताहरू दिन्छु भन्नुहुन्छ भन,
हाँ, नेता कहला हम देव, कहीं हम देव, कहीं हम देव, जीतब तो हम देव, केहू नहीं देता, का कैलिए।
दिएन, पाउनु नै केही भाषा बोल हो।
हाँ, हमन के तो बा या ना खेत बाड़ी कुछ नहीं बा, संपत्ति बा, तो घर रहा टम्बरी में पाल गए तो वो गबीसम कह दाल। अब का कैलिए, अब बैठल गए वही गबीसम भीतर में। अब दे कि नहीं दे का करिए, अब वह जानी नेता लोग।
दिनु जिते पनि अनि स्कुल बनाइदिने, भोट माग्न आउने अनि जिते पनि कहाँ कहाँ जान्छन्।
जनबोलीपछि अब बाँकी सन्दर्भ। ज्येष्ठ नागरिक संरक्षण अभियान देवदहद्वारा शान्तिपूर्ण र्याली तथा कोणसभा भएको छ। ज्येष्ठ नागरिक संरक्षण अभियानद्वारा संयुक्त वाम गठबन्धनका उम्मेद्वारलाई जिताउनका लागि उक्त शान्तिपूर्ण र्याली तथा कोणसभा भएको हो। संयुक्त वाम गठबन्धन देवदह 6 को सम्पर्क कार्यालयबाट सुरु भएको र्याली खैरेनी पुगेर कोणसभामा परिणत भएको थियो। सो अवसरमा बोल्दै वाम गठबन्धनका साझा प्रतिनिधि सभाका उम्मेद्वार समेत रहेका छविलाल विश्वकर्माले ज्येष्ठ नागरिक असहाय र अपाङ्गको जिम्मा वामपन्थी सरकारले लिने दावी गर्नुभयो। उहाँले ज्येष्ठ नागरिक असहाय र अपाङ्गहरूलाई वामपन्थी सरकारले निशुल्क स्वास्थ्यको व्यवस्था गर्ने उल्लेख गर्नुभयो। एमालेका स्थायी कमिटी सदस्य समेत रहनुभएका नेता विश्वकर्माले निर्वाचनपछि बन्ने वामपन्थीको सरकारले अहिले पाइरहेको सामाजिक भत्तालाई वृद्धि गर्ने दावी समेत गर्नुभयो। रूपन्देही क्षेत्र नम्बर 5 क बाट नेकपा एमालेका नेता मिनप्रसाद घिमिरे बागी उम्मेद्वार बनेपछि त्यसको फाइदा काङ्ग्रेसका प्रदेशसभा उम्मेद्वार विष्णु पोखरेललाई हुने देखिएको छ। वर्षौंदेखि नेकपा एमालेको राजनीति गर्दै आएका घिमिरेले एमालेको टिकट नदिएपछि बागी उम्मेद्वारको रूपमा प्रदेशसभाका लागि उम्मेद्वार बन्नुभएको हो। घिमिरेको उम्मेदवारीका कारण वाम गठबन्धनको मत काटिने निश्चित भएकाले त्यसको फाइदा प्रदेशसभा काङ्ग्रेस उम्मेद्वार विष्णु पोखरेललाई हुने देखिन्छ। क्षेत्र नम्बर 5 कमा घिमिरेलाई समर्थन गर्ने सयौं एमालेका कार्यकर्ताले घिमिरेको चुनाव चिन्ह बालकमा मतदान गर्ने निश्चित देखिएको छ, जसका कारण काङ्ग्रेसका उम्मेद्वार विष्णु पोखरेलको पल्ला भारी हुने धेरैको अनुमान छ। घिमिरे क्षेत्र नम्बर 5 को एमालेको नेता हुनुका साथै वर्षौंसम्म जनताकै सेवामा समर्पित रहेकाले जनताका प्रिय हुनुका साथै अहिले उम्मेद्वार बन्न एमालेकै कार्यकर्ताका दबाब दिएकाले पनि घिमिरे उम्मेद्वार भएपछि त्यसको घाटा नेकपा एमालेका प्रदेशसभाका उम्मेद्वार भूमेश्वर सापकोटालाई हुने निश्चित छ। नेकपा एमालेकै स्थानीय नेता कार्यकर्ताले नेकपा एमालेको कम्तीमा पनि 3000 बढी भोट घिमिरेका लागि जाने र त्यसको फाइदा काङ्ग्रेसका पोखरेललाई हुने आकलन गरेका छन्। यस्तै घिमिरेले शनिबार आफ्नै घर सालझण्डीमा पत्रकार सम्मेलन गर्दै नेकपा एमालेमा नातावाद र कृपावाद हाबी हुँदै गएको बताउँदै त्यस प्रवृत्तिको अन्त्यका लागि आफूले स्वतन्त्र उम्मेदवारी दिएको उल्लेख गर्नुभयो। आफ्नो जीवनमा सम्पूर्ण समय नेकपा एमालेका लागि खर्चिए पनि अन्त्यमा पार्टीले आफ्नो योगदान समेतको ख्याल नगरेर अन्याय गरेकाले जनताको इच्छा र चाहना अनुसार नै प्रदेशसभाको विधायकमा उम्मेदवारी दिएको उल्लेख गर्नुभयो। उहाँले नेकपा एमाले जस्ता राजनीतिक दलले यस क्षेत्रका जनतालाई सधैँ भोट ब्याङ्कको रूपमा मात्र प्रयोग गरेको आरोप लगाउँदै निर्वाचनका नाममा विभिन्न प्रलोभन बाँडेर जनतालाई झुक्क्याउने काम गरेकाले आफूले एमाले छाडेर स्वतन्त्र उम्मेदवारी दिएको स्पष्ट पार्नुभयो। अब खेल खबर। हङकङमा बसोबास गर्ने 3 जना फुटबल खेल प्रेमीहरूले बुटवल स्थित एन्फा टेक्निकल सेन्टरका खेलाडीहरूलाई खेलकुद सामग्री वितरण गरेका छन्। नेपाली फुटबलको विकासका लागि थोरै भए पनि टेवा पुग्ने उद्देश्यले आफूले सानो सहयोग गरेको खेलप्रेमी तथा सहयोगदाता अमृत थापाले बताएका छन्। दुईजना साथीहरू अशोक मल्ल र प्रकाश थापाको सहयोगमा 70,000 बराबरको खेलकुद सामग्री वितरण गरिएको हो। कार्यक्रममा बोल्दै जिल्ला फुटबल सङ्घका अध्यक्ष दीर्घबहादुर केसीले हङकङमा बसोबास गर्ने प्रवासी नेपालीहरूबाटै नेपाली खेलकुदमा लामो समयदेखि सहयोग हुँदै आएको भन्दै यसले खेलाडीलाई प्रोत्साहन मिल्ने उल्लेख गर्नुभयो। कार्यक्रममा रूपन्देही रोडाढुङ्गा व्यवसाय समितिका अध्यक्ष गोपाल ज्ञवाली, सङ्घका उपाध्यक्ष खेमराज गुरुङ, महासचिव लोक पुनले नेपाली खेल क्षेत्रलाई खेलप्रेमीहरूको सहयोग रहँदै आएको उल्लेख गर्नुभयो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। वाम गठबन्धनमा देशभर जनलहर बढेपछि काङ्ग्रेस अत्तालिएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई, काङ्ग्रेसलाई पनि बृहत्तर लोकतान्त्रिक पार्टी निर्माण गरी अघि बढ्न आग्रह। नेपाललाई कम्युनिस्ट शासन सत्ताको प्रयोगशाला बनाउन नदिने काङ्ग्रेस नेता बालकृष्ण खाँडको दावी, नेपाललाई नेपाली काङ्ग्रेसले मात्रै समृद्ध राष्ट्र बनाउने धारणा। र काङ्ग्रेसले बुटवलको दीपनगरमा रहेको सिद्धार्थ बाल तथा महिला अस्पताल आम्दालाई महिला स्वास्थ्य अनुसन्धान केन्द्रका रूपमा विकास गर्ने। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।
बुद्ध।